म खोलिदिन्छु नभए यो अलिक सुध्रोस् भन्ने पनि मेरो चाहना है सर। ल
अब यतापट्टि देखाउनु, यतापट्टि यस्तो खतम छ, एकछिन मास्क लगाएर भए पनि जानु होला सर।
ल नभए यहाँबाट हान्नु न हजुर, यहाँ आउनुहोस्, जस्तो छ त्यस्तो देखाइदिनुहोस् नपर्ने, किनभने सुध्रोस् भन्ने चाहना हो सर मेरो, सुध्रोस् भन्ने सुध्रिनुपर्छ,
कहाँ गएर खिचेर आउनु। हो सुधार्नै भन्नु होइन, ठिक छ।
यस्तो छ, यस्तो जमाएको छ, यो कसरी बस्छ यता?
गल्ती कमजोर छ भने सुधार्नुपर्छ भन्ने चाहना हो। त्यस कारणले सबै सर्लङ्ग बनाइदिनुहोस्, जे छ त्यो देखाइदिनुहोस्, त्यसको प्रक्रिया कसले गलत गरेको छ भन्ने कुरो बुझ्दै जान्छ होइन सर। कारवाही त पछि हुने हो नि त, मैले गरेको म पनि गर्न सक्छु।
तपाईँले हो कारवाही गर्ने त यो वडाकालाई।
भएको कुरो हो, म
कति हुनुहुन्छ यहाँ? ए बाबुहरू, पानी कतिको आउँथ्यो यहाँ?
पानी आउँदैन रे।
आउँछ कि आउँदैन? निरन्तर पानी पिउन पाउनुहुन्छ? आउँदैन?
निरन्तर छैन सर, एकदम ल्याउँछ ल्याउँछ
प्यास लाग्यो भने कहाँबाट पिउनुहुन्छ?
ल्याउँछ, हाम्रो
खोलामै?
खोला पारी।
पिएनले ल्याएर दिन्छ होइन, आउँदैन।
अलिक टाइम टेबल पनि भएन।
हजुर
हाम्रो घन्टी कति 10 बजे लाग्छ नि सर, 10 बजे लाग्छ, 11 बजे 12 बजे पनि यहाँ टिचरहरू आएर देखाएको छु मैले।
हजुर, ए ए हजुर,
मेरो गुनासो यति नै हो।
ठ्याक्कै भनिहाल्नुहोस् न नाम कसको के हो भन्नुहोस्।
उहाँ सर नै हो, अब कल्याण सर।
ए ए अगाडि भएर डराउनु भयो क्या हो?
प्रायः म देख्छु होइन, होइन होइन डराएको होइन, म प्रायः 11 बजे होइन, फर्स्ट घन्टी त 10 बजे हुन्छ नि त सर, कहिले 11 बजे कहिले 11:30 बजे झरिरहनुहुन्छ।
हजुर हजुर हजुर, सरैको गुनासो आयो सर।
होइन, त्यो भाइले देखेको कुरा जायज हो।
यो सर
म काम गर्छु है, यहाँ नानीहरूलाई
अध्यक्षज्यू, मेरो चाहिँ पहिलो अनुरोध, आज तत्कालीन सकिने यो सरसफाइ चाहिँ आजै हुनुपर्छ। हामी लागेर गरौँ, बरु हामीले पनि
एकदम म टिग्राम रुममा एउटैले गर्न सक्दैन प्रभु, रोग लाग्न सक्छ सर, यो गर्नुपर्छ।
साना साना बच्चा छन्, अब हेर्नुहोस् उनीहरूको हालत हेर्नुहोस् त।
तर हामीसँग यो
अच्छा, आज शुक्रबार फ्राइडे, म्याक्सिमम् स्कुलहरूमा शुक्रबारको दिन सरसफाइ सुरु हुन्छ। सकेको विद्यार्थीहरूलाई त्यो दिन सरसफाइका लागि तयारी गरिन्छ। यहाँ पनि यो ठ्याक्कै यदि बर्सातमा निकै ठुलो बाढी आयो भने क्लासभित्र चाहिँ पानी छिर्न सक्ने। हाम्रो देशको महिला राष्ट्रपति भएको थाहा छ कि छैन? अनि यसरी लजाएर हुन्छ त? दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, यो अर्को एपिसोडमा यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। हेटौडा वडा नम्बर 8 को श्री इन्द्रायणी मावि विद्यालयभित्रको दृश्य। यसभन्दा अगाडि सम्पूर्ण विवरण अटाउन सकिरहेको थिएन। निरन्तर हामीले यस स्कुलभित्रको लापरवाहीको विषयमा प्रश्न पार्न गइरहेका छौँ। साथै यहाँहरूलाई आजको अर्को एपिसोडमा स्थानीयको गुनासो, शिक्षकहरूको लापरवाहीका विषयमा प्रश्न पार्न चाहन्छु। निरन्तर यहाँहरूले हेरिरहनु भएको छ, यो भवनहरू बनिरहेका छन्। यो नयाँ भवन निर्माण भइरहेकै कारणले गर्दाखेरि हामीले चाहिँ, हजुर यो टोयलेट हो, यो भवन, यो सबै आखिरी पर्न त यसैमा पर्छ नि त।
यो टोयलेट हो, यो चाहिँ माथिल्लो भवन हो। एउटै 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 प्रोग्राम हो।
टोयलेट यो लगायत भवनहरू यो नयाँ निर्माण कार्य सुरु भएको हो होइन?
टोइलेटको हालत पनि हेरौँ है, टोइलेट पानीको यहाँ यस्तो नाजुक छ यहाँ तपाईँको।
अब तपाईँले यहाँ हेरिरहनु भएको छ, ठ्याक्कै यो नयाँ भवन निर्माण हुँदैछ भन्ने कुरा हो। यो कहिलेदेखि हुँदैछ हजुर? यो भवन निर्माण हुन लागेको कति समय भयो?
यो चाहिँ लगभग 3 वर्ष भयो, 3 वर्ष भयो।
3 वर्ष भयो।
यो चाहिँ ठेकदार यो भ्याली कन्स्ट्रक्सन भन्ने एउटा कम्पनीले ठेकदार पाएको रहेछ, त्यो चाहिँ ठेक्का पाएर छ।
हजुर, ठेक्का हजुर।
त्यो काम चाहिँ बेलैमा सम्पन्न नगरिदिएको हुनाले हामीलाई यति गाह्रो भइरहेछ कि अब यो चौर अस्त
कारण के हो? जस्तो बजेटको कमी भयो कि या उहाँले बजेट पाएर पनि यसरी ढिला गरिरहनु भएको छ कि, कारण चाहिँ के होला?
त्यो चाहिँ अब यो जाइकाको सहयोगमा हो। जाइका र कन्स्ट्रक्सनको बिचमा सम्झौता हुँदो रहेछ, त्यो हामीलाई स्कुललाई थाहा पनि हुँदो रहेछ। अनि त्यसरी चाहिँ ठेक्का पाइसकेको ठेकदारले समयमा काम सम्पन्न नगरिदिँदाखेरि चाहिँ यो हालत आएको हो।
अब कतिलाई बुझाइ के छ भने अब स्कुलले बनाएन, शिक्षकहरूले बनाएन, समितिले बनाएन भन्ने जस्तो खालको बुझाइ छ। त्यो वास्तवमा यो ठेकदारकै कारणले चाहिँ नबनेको हो कि।
अवश्य, जस्तो तपाईँले यो कुरा त भनि नै हाल्नुभयो, तर ठ्याक्कै यो भवनको कुराहरू त एकदमै जायज छ। हुन त अब यो भवन बन्ला र हामी छिटो सरौँला सकेसम्म अब भन्ने कुरा होला, नयाँ भवन त्यसलाई चाहिँ राम्रोसँग संरक्षित गरेर चाहिँ राखौँला भन्ने पनि होला। तर तपाईँले अघि स्वीकारिसक्नु भएको छ, बार बार यो भनिरहन पनि मलाई त्यति जायज लागिरहेको छैन। तर पनि यो निरन्तर बाहिर, किनभने यत्रो सङ्ख्या छ नि त यहाँ त, मात्र 2 दिनको काम हो, 2 दिन यहाँ मजाले लाग्ने बित्तिकै त निकै सरसफाइ हुनसक्छ। यो चाहिँ आज पढाउँछु अनि सकिहाल्यो, मेरो ड्युटी सकियो, तलब पाकिहाल्छ भन्ने खालको चाहिँ अलिकति काम चलाऊ जस्तो देखियो कि हजुरको।
होइन, बेला बेलामा त्यो नगरेको पनि होइन। हामीले बेला बेलामा यसो हामीले यो झाडीहरू फाँट्ने, विद्यार्थी शिक्षक सबै परिचालित भएर सफा त गरेको हो।
हजुर हजुर, होइन हजुर, यो सुन्नु न, बेला बेला भन्नुभयो नि, यो झाडी यत्रो हुनलाई कति समय लाग्छ होला भन्नुहोस् त?
अब केही समय भयो अब यो गर्न नभएको। यो चाहिँ अब यो लामो समय स्कुल बन्द भयो यो कोरोनाको कारणले, त्यसपछि चाहिँ हामीले सफा गर्न भ्याएको छैनौँ।
हजुर हजुर, होइन अब कोरोना पछिको स्कुल त खुलेको पनि समय त निकै भइसक्यो।
त्यो चाहिँ खुल्यो भयो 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 त्यसमा
यस्तो प्रत्येक दिन यहाँबाट त भोलि त हैजा जस्तो बिरामी पनि लाग्न सक्ने सम्भावना देखियो कि फोहोरका कारणले गर्दा, होइन हजुर भन्नुहोस् न। अब त्यसै त हामी सामान्य तरिकाले सफा हुँदा हुँदै अफिसमा काम गरिरहेको व्यक्ति या कार चढेर चाहिँ अफिस गइरहेको व्यक्ति त 4 पटक अहिले चाहिँ साबुन पानीले हात धुने भन्छ। अब यहाँको अवस्था हेर्दाखेरि अब यो सम्भवै भएन क्या।
हो, सरसफाइको पक्षमा अलिकति सरसफाइ नभएको कुरो त जगजाहेरै छ नि।
हजुर हजुर,
सरसफाइको विषयमा उहाँ बोल्दै केही कुरा राख्छु भन्छ।
त्यो ढाकछोप गर्ने कुरा नै भएन।
जस्तो यहाँ स्थानीय हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो शिवजी थापा।
हजुर, ठ्याक्कै यहाँ आउनु भएको छ, के छ तपाईँहरूका भनाइ के छन्?
उहाँ सरले भन्नुभयो नि होइन, अब हाम्रो यो टाइम टाइममा सफाइ छ, सफाइ त देख्न सक्नुहुन्छ नि हजुरहरूले सफाइ।
होइन, त्यो त हामीले हेरिसक्यौँ, यो टाइम टाइममा हुँदै हुँदैन। हजुर
अनि एक त यहाँ के छ भने अब अलिक टाइम टेबल पनि भएन।
हजुर
हाम्रो घन्टी कति 10 बजे लाग्छ नि सर, 10 बजे लाग्छ, 11 बजे 12 बजे पनि यहाँ टिचरहरू आएर देखाएको छु मैले।
हजुर, ए हजुर,
मेरो गुनासो यति नै हो, प्रायः देखिरहेको छु मैले, नाम नभनौँ, नाम नतोकौँ।
भनेपछि सरहरू चाहिँ होइन नाम ठ्याक्कै भनिदिनु न, दही चिउरे कुरा जस्तो गर्नु भएन क्या, तपाईँ पनि स्थानीय हो नि त, ठ्याक्कै भनिहाल्नुहोस् न नाम कसको के हो भन्नुहोस्।
उहाँ सर नै हो, अब कल्याण सर प्रायः म देख्छु होइन, होइन होइन डराएको होइन, म प्रायः 11 बजे होइन, फर्स्ट घन्टी त 10 बजे हुन्छ नि त सर, कहिले 11 बजे कहिले 11:30 बजे झरिरहनुहुन्छ।
ए ए अगाडि भएर डराउनु भयो क्या? हजुर हजुर हजुर, सरैको गुनासो आयो सर, यो सर।
होइन, त्यो भाइले देखेको कुरा जायज हो, किनभने म चाहिँ अब यहाँसम्म आउनलाई बाइकमा 1 घन्टा लाग्छ, त्यही भएर पहिलो पिरियड मेरो लिजर छ, लिजर घन्टी मेरो पिरियड भ्याउने गरी चाहिँ म आइपुग्छु।
हजुर, किन हजुर? हजुर, तर पनि हजुरको हजुर
लिजर पिरियड मेरो पहिलो पिरियड चाहिँ लिजर भएको हुनाले दोस्रो पिरियड मेरो छ, दोस्रो पिरियड चाहिँ मैले भ्याउने गरेको छु।
होइन, तपाईँ 1 घन्टा लागे पनि 10 बजे भनेको त तपाईँको बिहान 6 बजे त अब क्याम्पस कलेज चाहिँ मान्छेले भ्याउनै पर्छ होइन।
कहिलेकाहीँ सधैँ हो,
यो त तपाईँले आफूले टाइमिङ बनाएर भएन कि, राज्यले दिएको नियम अनुसार तपाईँ त चल्नै पर्यो होइन।
त्यो सधैँभरि होइन, कहिलेकाहीँ हुनसक्छ, त्यो कहिलेकाहीँ हुनसक्छ। हो, त्यो
कहिलेकाहीँ तपाईँलाई हो, कहिले घरको समस्या होला, कहिले आउँदा आउँदै मोटरसाइकल बिग्रिन सक्छ, तर तपाईँको गुनासो त निरन्तर तपाईँ 11 बजे 11:30 बजे भनेपछि त 1-1.5 घन्टा लेट आउनु यो जायज भएन नि हजुर।
हो हो, त्यो निरन्तर भन्ने कुरा चाहिँ अब त्यो वाहियात कुरा हो होइन।
हजुर, तपाईँ उहाँले भन्नुभयो कहिलेकाहीँ मात्रै ढिला हुन्छ,
कहिलेकाहीँ
होइन प्रायः
कहिलेकाहीँ त ढिला
तपाईँले आरोप लाउनु भयो भन्ने कुरा आयो नि त।
होइन होइन प्रायः मैले देखिरहेकै छु, प्रायः हजुर प्रायः मैले उता जो 10:30 11 मैले देखिरहेको छु।
हजुर, निरन्तर दिनौँ जस्तो गर्नुहुन्छ। हजुर, सधैँ त्यसरी नै आउनुहुन्छ।
हजुर हजुर हजुर
हेर्नुहोस् त, उहाँ झुट बोल्नुभयो तपाईँकै अगाडि, अघि त नाम भन्न डराउँदै हुनुहुन्थ्यो।
त्यो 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 100% होइन। आरोपको लागि आरोप हो,
सोध्नु सक्नुहुन्छ।
यो 100% होइन।
हजुर,
अब त्यसो हो भने के स्कुल प्रशासनले मलाई त्यो छुट दिन्छ?
त्यही त दिनु भएन, हामी यो जवाब चाहिँ माग्छौँ।
स्कुल व्यवस्थापन छैन।
हजुर,
ऊ भाइले भने जस्तो प्रत्येक दिन म ढिला आउने भए त्यो स्कुलले चाहिँ के म त्यो छुट पाउँछु?
त्यो त पाउँदै पाउँदैन। हजुर,
कहिलेकाहीँ भन्ने कुरा ढिला हुनसक्छ।
होइन भाइ, 2 महिना भयो म पनि आएको यहाँ, प्रायः देखिरहेको छु भन्ने कुरा गरेको हो नि त मैले।
यो भाइले 100%, यो भाइले चाहिँ 100% मेरो पक्षमा चाहिँ गल्ती बोलिरहनु भएको।
2 महिना भयो म घर बसेको। होइन
100% म सधैँभरि भन्नुभयो, सधैँभरि कहिलेकाहीँ चाहिँ हो कि कहिलेकाहीँ हो, कहिलेकाहीँ भन्ने कुरो मैले अघि नै भने होइन।
होइन मैले प्रायः भनेको छु नि त, मैले सधैँ भनेको छैन।
महिनामा कति पटक होला हजुर?
यति नै भन्ने कुरा होइन होइन, कहिलेकाहीँ अब आउँदा आउँदै आउँदा आउँदा आउँदै कहिलेकाहीँ चाहिँ ढिलाउन सक्छ होइन, कहिलेकाहीँ काम विशेष कहिले बाटोमा चाहिँ बाइक बिग्रिन सक्छ होइन।
त्यही त, कहिलेकाहीँ चाहिँ हुन्छ, जस्तो महिनामा 2-4 दिन भन्ने कुरा होला, कहिले के होला होइन। अब मानव शरीर हो, बिग्रिन पनि सक्छ, बिरामी हुन सकिन्छ।
हो हो
जस्तो साधन बिग्रिन्छ भने यो शरीरमा पनि समस्या आउन सक्छन्, ती कुराहरू भइ नै हाले।
हो,
तर आगामी दिनमा चाहिँ पक्कै पनि जस्तो स्थानीयवासी लगायत यहाँको गुनासो हुने गरी चाहिँ यहाँले त्रुटि नगरिदिनु भयो भने पक्कै पनि तपाईँबाट अरूले पनि केही सिक्नु होला। पक्कै पनि हामीले अनुरोध गऱ्यौँ यहाँ।
त्यो त एकदम ठिक होइन।
हजुर
कमी कमजोरी यसरी चाहिँ औँल्याइदिँदा धेरै राम्रो कुरा हो होइन।
एकदम, हजुर
यहाँ सरहरूको तर्फबाट भएको कमजोरीहरू, व्यवस्थापन तर्फबाट भएको कमजोरीहरू औँल्याइदिँदा राम्रो कुरो हो नि होइन।
एकदम एकदमै
हामी पनि अन्जानमा अब कुनै गल्ती भइरहेको हुनसक्छ, त्यो टाइम सचेत हुने अवसर पाउँछौँ हामी।
हजुर हुनसक्छ एकदमै। जस्तो अब नागरिक पनि यति सचेत भए, नागरिकले पनि यसरी चाहिँ हामीलाई औँल्याइरहेका छन् भनेपछि भोलिका दिनमा यो हिम्मत गर्नु पनि त ठुलो कुरा हो नि होइन।
हो, एकदम एकदम राम्रो कुरो हो।
सम्मान गर्नुहुन्छ नि यहाँले यस्ता व्यक्तिहरूलाई एकदमै।
यसरी कमी कमजोरीले औँल्याउनु राम्रो कुरा हो, राम्रै रूपमा लिन्छौँ हामी होइन।
हजुर हजुर
कमी कमजोरी भएको ठाउँमा यसरी औँल्याउनु पनि पर्छ, नत्र फेरि चाहिँ एकहोरो रूपमा बिग्रिरहेको पनि हुनसक्छ कि।
हजुर हजुर।
राम्रो कुरा।
यहाँ ठ्याक्कै हो नानीहरू बोल्ने। ल है त, बस्नु त, बस्नु। ल ज्ञानी भएर बस्नु सबैजना, सबैजना ज्ञानी भएर बस्दिनु त। सबै
जुम गरेर राख्नु नानीलाई।
आउनुहोस् त। ल किन लुक्नु भएको?
भाग्ने ठाउँ पनि सजिलो रहेछ नि त।
ए यताबाट डराएको हो? ल हो। ए ल बोइस कति हुनुहुन्छ यहाँ? ए ल सबै त्यही भएर
नमस्ते,
नमस्ते, के नाम नानुको?
मेरो नाम विनिता अर्याल हो।
विनिता अर्याल।
विनिता, म क्लास 10 मा पढ्छु।
कतिमा पढ्नुहुन्छ? क्लास 10 मा। हामी यहाँको विषयमा अलिकति उ गर्छौँ, हजुरहरूले चाहिँ सबै उता गइदिनु ल, अड मान्छन् उ गर्छन्, स्टुडेन्टलाई गाह्रो हुन्छ कि अब अगाडि बोल्न, सबै यहाँबाट गइदिनु ल, स्थानीय सबै। के भन्नुभयो?
हामी हप्ता हप्तामा सबै विद्यार्थी भएर गर्ने पनि गरेको छ।
तर त्यो देखिएन नि, यहाँ त निकै फोहोर देखियो
अब
होइन। यो हेर्नुहोस् त अवस्था, यहाँ बाहिर यति गनाइराखेको छ। हामीलाई एकछिन आउँदा त यति गाह्रो भयो भने यहाँ कतिलाई त तपाईँहरू जस्ता स्टुडेन्टहरूलाई भोलिका दिनमा त गाह्रो हुन्छ नि नानु। यो चाहिँ भन्नुपर्छ, तपाईँहरू क्लास 10 मा हुनुहुन्छ, तपाईँहरूभन्दा साना भाइ बहिनीहरूले तपाईँहरूबाट सिक्नुहुन्छ होइन। हजुरहरूले चाहिँ भन्नुपर्छ है, यो हुँदैन, यसरी हामी सबै मिल्नुपर्छ। ल नानी बाबुहरू फोहोर टिपौँ, यहाँको सरसफाइ गरौँ, यो झाडीहरू चाहिँ अभिभावकलाई फोहोर छ काट्नु, एकदमै फोहोर छ। अघि सरहरूले पनि स्वीकार्नु भएको छ, एकदम फोहोर भयो, गलतै भएको छ हामीबाट सरसफाइका कुराहरूमा। त्यो निर्माण, भवन निर्माण र यहाँ भएको यो झाडी लगायतकै फोहोरहरू त्यहाँबाट आएका होइनन्, प्रष्टै देखिन्छ नि
त्यहाँबाट त आएका होइनन्, प्रश्न देखिन्छ।
है। अब जस्तो भवन निर्माण बनिरहँदाखेरिको कुरा र यो रोकिसकेपछिको कुराहरू फरक हुन्छ। तपाईँहरू निरन्तर प्रत्येक दिन सरसफाइमा ध्यान दिनुपर्छ है त, यहाँहरूले ख्याल गर्नुहोस् है। अरूका केही भनाइ छन्? छैनन् है। यो दर्शकबिन हामी ठ्याक्कै यहीँ छौँ। यहाँ भइसकेपछि निकै डेन्जर जोनमा जस्तो छ। हुन त भवन निर्माण भइराखेको छ, तर अहिलेसम्म भवन निर्माण भइरहेको 3 वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ निर्माण भइसकेको छैन। त्यो विषयमा हामी यहाँका स्कुल व्यवस्थापन समिति लगायत यहाँका वडा अध्यक्षज्यूसँग हामी कुराकानी गर्नेछौँ भने तत्कालीन अवस्था यदि बर्सातमा निकै ठुलो बाढी आयो भने क्लासभित्र चाहिँ पानी छिर्न सक्ने अवस्था यहाँ हामीले हेरिरहेका छौँ। पक्कै पनि यी कुराहरू सरसफाइका कुराहरूले चाहिँ समस्या आउँछ। अध्यक्षज्यू हेर्नु न, यहाँ हेर्नु त, यो चाहिँ अब हजुरको हजुर हजुर
एकदम ठिक हो, हजुरले जुन देख्नुभयो यसपालिको ठुलो जुन बर्सात भएको थियो त्यो बर्सातको कारणले यो तल झऱ्यो र यसलाई यो भौगोलिक अवस्थाले कुनै पनि ठाउँमा फ्याँक्ने ठाउँ छैन सर यो।
हजुर हजुर हजुर
र यो भवनहरू करिब करिब हामीले पुरानै भवनमा गनिरहेको छ र माथिल्लो चाहिँ अब यो भ्याली कन्डक्सनले गरेको भवन 73मै बनिसक्नुपर्ने, 74मा बनिसक्नुपर्ने, 75, 76, 70, 4 वर्ष ढिलो भयो, भवन बनेन।
हजुर हजुर।
र बच्चाहरू यति तपाईँको पीडामा छ, हामीलाई पनि त्यति पीडा छ, बच्चालाई पीडा हुँदा हामीले पनि दुखिन्छ।
हजुरको यहाँ चाहिँ कतिको भिजिट हुन्छ यो स्कुलभित्र?
हुन्छ सर, म तपाईँको हप्ता मेरो यी नजिकै हो, म हप्ता 10 दिन, हप्ता 10 दिनमा डेली दैनिकी छैन, हप्ता 10 दिनमा म आउँछु र त्यहाँको प्रशासनिकहरू बुझ्छु।
किनभने हजुर त कति टाढा छ वडा कार्यालय? नजिकै। हजुर
र यो अहिले जुन हजुरले देखाउनु भयो यो दृश्य चाहिँ यो तपाईँको यसको फ्याँक्ने ठाउँ छैन।
हजुर
त्यो समस्या भएर अब यो भवनहरू छोडिदिने, माथिल्लो नयाँमा गर्ने भनेर हाम्रो पर्खाइ चाहिँ 3 वर्ष भयो भ्याली कन्स्ट्रक्सनले गरेको र उहाँलाई मुद्दा पनि हालिसक्यो।
हजुर हजुर
त्यो मुद्दा पनि फेरि तपाईँको अहिले ठेकदारले जित्यो। अब हामीले बोल्ने ठाउँ कहाँ छ? हजुरहरू नै हो।
हजुर।
अब तपाईँहरू मार्फत यो चाहिँ तपाईँको छर्लङ्ग हुनुपर्छ, देश विदेश तपाईँको यसको चाहिँ एउटा राम्रो राम्रो नराम्रो नराम्रो प्रचार प्रसार जानुपर्छ। त्यसको टेवा भनेको मैले चाहिँ हजुरहरूभन्दा मैले विकल्प देखिनँ। यसको निम्ति पहल गरिदिनु होला।
एकदम अध्यक्षज्यू, वडा अध्यक्षज्यू आफै स्वयं यहाँ आउनु भएको छ। सम्पूर्ण यो चाहिँ गुनासो आइसकेपछि हामी आयौँ, जनगुनासो आइसकेपछि ठ्याक्कै अध्यक्षज्यूलाई मैले चाहिँ एउटा अनुरोध गर्न चाहेँ, यो कोरोनाको महामारी छ, निकै फोहोर देख्यौँ। यो विषयमा चाहिँ अघि सहायक प्रले चाहिँ भन्नुभयो कि यो एकदमै त्रुटि नै छ, हामीबाट गल्ती भयो भन्नुभयो। र तपाईँ अध्यक्षज्यू प्रत्येक हप्तामा म निरन्तर आउँछु भन्नुभयो, तर यो झाडीको विषयमा, यहाँ सरसफाइको विषयमा त यो सामान्य कुरा हो, यो कुरामा चाहिँ यहाँले अलि ध्यान दिनु भएन कि?
यसको सम्बन्धित निकाय छ, मैले हजुरले पनि यसको चाहिँ अब जुन प्रशासनिक निकाय छ स्कुलको, त्यो मार्फत तपाईँको यहाँ हाम्रो पिएन कर्मचारी हुनुहुन्छ, उहाँले पनि त्यो कुरालाई अटेर गर्नुभयो कि जस्तो मलाई लाग्छ।
हजुर, हजुरले जे होस् भनिरहनु भयो उहाँलाई ठ्याक्कै एकदमै।
एकदम एकदम पटक पटक म तपाईँको टोइलेटमा जाँदाखेरि यो बच्चाहरूले तपाईँले सोध्नुहोस्, उहाँलाई म गाली सबभन्दा एक नम्बरमा तपाईँको ड्युटी के हो, तपाईँले आफ्नो ड्युटी गर्नुहोस्, मैले मेरो ड्युटी गर्नुपर्छ।
हजुर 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 हजुर
हजुरले हजुरको ड्युटी गऱ्यो भने, उहाँले उहाँको ड्युटी गऱ्यो भने त्यो समृद्धि खोज्न टाढा छैन, नजिक छ। तैपनि तपाईँको चाहिँ उहाँको ड्युटी उहाँले राम्रोसँग भूमिका निर्वाह गरिदिनु पर्यो, मेरो अनुरोध। र त्यो भइदियो भने यदि सकेन भने हामी पनि आएर काम गरिदिन्छु, म पनि काम गर्नेको छोरा हो सर। म तपाईँको ठुलो ठाला तपाईँको चाहिँ दायाँ बायाँ गरेर हिँडेको मान्छे होइन, म पनि तपाईँको त्यही किसानीकै बच्चा हो, मैले पनि तपाईँको काम गर्छु है।
हजुर एकदम। अध्यक्षज्यू, मेरो चाहिँ पहिलो अनुरोध आज तत्कालीन सकिने यो सरसफाइ चाहिँ आजै हुनुपर्छ।
बुझ्नुहोस् यहाँ नानीहरूलाई
हामी लागेर गरौँ, बरु हामीले पनि उठाउनु पर्यो, हामी उठाउन निकै गनाएको छ।
एकदम एकदम एकदम। अब तपाईँ 10को ठुलो नानीहरूलाई सोध्नुहोस् मेरो व्यवहार, तपाईँको यहाँ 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 आउने व्यवहारहरू होइन।
हजुर हो, होइन हामीले यहाँ हजुर
मैले तपाईँको सुधारात्मकको निम्ति धेरै यो मात्रै होइन, 5वटा स्कुलमध्येमा हाम्रो अरू सबै भवनहरू क्लियर भएको छ, ट्याममै क्लियर भएको छ।
यो चाहिँ अहिले हजुरले केही स्थानीयलाई बोलाएर यो चाहिँ घाँस यो हेर्नु भएको छ, यहाँ सर्प लुकेको हुनसक्छ, जे पनि हुनसक्छ।
हजुर,
हेर्नुभयो भने यहाँ यो सरसफाइ चाहिँ हामी अहिले नै बरु स्थानीयहरू पनि आउनु भएको छ, यो समयमा गरिहाल्नुपर्छ। यो भोलि आज भन्दाखेरि यो समस्या छ।
के भयो भने सर, समस्या एउटा चाहिँ यो जुन समस्या एउटा यहाँ के देखिन्छ भने मैले गरेन मात्र देखिने भयो क्या, मैले के गर्नुपर्छ भनेर म अगाडि बढ्नुपर्छ है सुरुमा, अनि मात्र यो तपाईँको चाहिँ हामीले सकिन्छ।
हजुर
नत्र यहाँ अहिले तपाईँको पैसा हालेर कति पैसा 10,000 20,000 30,000 भन्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ तपाईँको जबसम्म यो स्कुलमा यो विद्यालयमा चाहिँ यहाँको अभिभावकहरूले यो हाम्रो हो, मेरो हो भन्ने भाव जबसम्म उठ्दैन, स्कुलमा, स्वास्थ्यमा, शिक्षामा, खानेपानी सबै चिजहरूमा चाहिँ विकास निर्माणमा प्रत्यक्ष रूपमा चाहिँ एउटा जिम्मेवारी भनेको यहाँको बस्ने सम्पूर्ण आमा बुवा दाजुभाइहरू, यहाँको चाहिँ जुन उपभोगकर्ताहरूको चाहिँ जिम्मेवारी हुन्छ। उपभोगकर्ताले चाहिँ के सम्झिनुपर्छ भने हामीहरूको हो भनेर जबसम्म सम्झिन्न, म टिग्राम रुममा एउटैले गर्न सक्दिनँ प्रभु, मलाई मारे पनि मारोस्, कुटे पनि कुट्नुहोस्, सक्दिनँ।
एकदमै। जस्तो यहाँ चाहिँ अब हजुरको तपाईँले निरन्तर यहाँको प्रशासनलाई तपाईँले निरन्तर भनिरहनु भएको छ भने उहाँसँग पनि हामी कुराकानी गर्छौँ।
हेर्नुहोस् है, सम्पूर्ण मिल्नुपर्छ, विरोध मात्रै। अब यहाँ चाहिँ
यो सरसफाइका लागि निरन्तर हेर्नुहोस् त यो अवस्था, यो एकदम यो हेर्नुहोस् न।
अब सरलाई म भन्छु, त्यो थोरै कुरो मैले भन्ने मात्रै हो।
हजुर
म पनि धेरै काम यहाँ तपाईँको चाहिँ दसौँ हजारको व्यक्तिको काम गर्नुपर्छ।
हजुर हजुर हो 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 जस हजुरले भनिरहनु भएको छ
अब मैले भनिदिने हो, मैले भन्दा आएर काम गरिदिनु पऱ्यो कि एकदम एकदम कि तिमीले पनि गर्नु पऱ्यो भने फेरि म एकदम रेडी छु अहिले नै। तर तपाईँको जिम्मेवारी बोध भएन, यो एकदम गलत हो, गलत भएको छ।
एकदम एकदमै। यो व्यवस्थापन समिति त टुलु टुलु हेर्ने मात्रै देखियो कि हजुरले यहाँ हेरिरहनु भएको छ, हेर्नु यो हेर्ने मात्रै देखियो, काम केही देखिन।
अब सुध्रिनुपर्छ, एकदम सुध्रिनुपर्छ, अब सुध्रिनुपर्छ एकदम। अब यो त अहिले सरको कुरा, अहिले मैले आएर मात्रै एकजनाले मैले एक दिन टिपेर हुँदैन।
व्यवस्थापन भने त हजुर हो
यसको निकाय भनेको प्रशासनिक मार्फत पिएन खटाएको छ।
एकदम एकदम।
पिएनले पनि कहाँनिर कलम हरायो, बच्चाको कहाँनिर कलम झऱ्यो, कहाँनिर यो चक्लेटहरू झऱ्यो, त्यो हुनुपर्छ। एक नम्बरमा त हामी त्यो उहाँलाई मात्रै व्यक्तिगत आक्षेप नलाउँ। हामी भवन जबसम्म हाम्रो यहाँ भवन सम्पन्न हुँदैन तबसम्म यसको डेकोरेसन सचिन्न। हजुर आउनुभयो, विशेष धन्यवाद छ। अन्य जो आए पनि
होइन, डेकोरेसन छुट्टै कुरा हो, यो जुन बाहिरी संरचना यो सरसफाइ त यो गर्नु पर्यो नि हजुरको।
बुझी यसलाई पनि म्यानेजमेन्ट गर्नुपर्छ। सानो धुलोले ठुलो धुलो ठुलो रोग लाग्न सक्छ, रोग लाग्न सक्छ, यो गर्नुपर्छ।
यो किनभने यो फोहोरले त यहाँ बिरामी यत्र साना साना बच्चा छन्, अब हेर्नुहोस् उनीहरूको हालत हेर्नुहोस् त।
तर हामीसँग चाहिँ एउटा संरचनाको हिसाबले पनि हामी फुलफिल नभएको हिसाबले अब यो अहिले टहरो खिचेर यसको अर्थ के भयो र सर?
हजुर हो हजुर,
यो टहरो नै हो नि होइन र? यसमा पनि पढायौँ हामीले। र अहिले तपाईँको यो यसमा जेनजेन
यो कारण के स्कुलमा चाहिँ यो क्लास नपुगेर हो कि के हो? स्टुडेन्ट धेरै भएर
यो पहिला त्यो भूकम्प गए पछाडि सबै भवन चर्केको भएर जोखिम हुन्छ भनेर यहाँ टिएलसी राष्ट्र नेपाल मार्फत हामीले बनायौँ।
यहाँ पढाइरहनु भएको छ।
बनाएपछि यहाँ पढाइरहेको थियो। अब यो भवन पऱ्यो, हामीले ठुलो सिंहदरबार नै भेट्यौँ भन्ने सोच गरेको थियो। यो भवनसम्म हामीले कल गर्ने निकाय छैन। मैले मेयर साहबले कम्प्लेन गरेको छ, मुख्यमन्त्रीसँग कम्प्लेन पुगेको छ। तपाईँको यो विषयमा मेयर साहबलाई ल्याएको छु, पटक पटक ल्याएर अनुगमन गराएको छु, मेयर साहब लिएर आएको छु। गर्दा पनि तपाईँको चाहिँ उहाँहरूले पनि पहली कदम गर्दै हुनुहुन्छ भन्ने बुझ्यो र उहाँहरूको पनि अब त्यहाँसम्म निकायसम्म प्रेस पुगेन अथवा के भयो र तपाईँको शिक्षा अधिकारीले पटक पटक ल्याएर यहाँ तपाईँको हामीले उहाँलाई चाहिँ स्पष्टीकरण मागेको छ, माइनर गरिराखेको छ। हजुर अहिले अफिसमा छिर्नुहोस्, शिक्षा अधिकारीसँग अब चाहिँ यो बेलादेखि काम सम्पन्न गर्ने भनेर मागेको छ।
ठिक छ, हामी फिल्डमा कुरा गर्छौँ। स्कुल यहाँ पढाइन्छ होइन, यहाँको अवस्था। यो कति क्लास हो नानु? 9 हो। दर्शकबिन, म ठ्याक्कै सूर्य इन्द्रायणी मावि स्कुलको यो क्लास 9 मा छु र यहाँ तपाईँले हेरिरहनु भएको छ यहाँको अवस्था म ठ्याक्कै देखाउँछु। यहाँ पनि ठ्याक्कै यही छ, यहाँ ब्ल्याक बोर्ड छ लगायत यहाँनिर अगाडि तपाईँले हेर्नु भएको छ यो झ्याल नजिकै रहेको अवस्था तपाईँलाई देखाउन चाहन्छु। यति धेरै फोहोर छ, माथिबाट झाडी देखिरहेका छौँ, माथिबाट जे पनि आउन सक्छ, यहाँबाट सर्प आउन सक्छ, यहाँका स्टुडेन्टहरूलाई जे पनि हुन सक्छ। पढिरहेको अवस्थामा ध्यान त पढाइमा हुन्छ, त्यो समयमा यहाँबाट कुनै चिज आएर उहाँहरूलाई टोक्न सक्छ, त्यसको जिम्मेवारी कसले लिने? तपाईँले हेरिरहनु भएको छ यहाँ फोहोर पनि निकै देखिएको छ भने यो क्लास हो, यहाँ यो क्लास हो। क्लासबाट ठ्याक्कै 3 मिटर अगाडिको यो झाडी, अघि पनि निरन्तर यो विषयमा हामीले कुराकानी गरिरहेका छौँ। नयाँ भवन बनिरहेको छ भन्नुभएको छ, नयाँ भवन बन्दै गर्ला, तर प्रत्येक दिन त सरसफाइका कुराहरू त पक्कै पनि हुन्छन् होला। यो विषयमा हामी यहाँका लगायत स्कुल व्यवस्थापन समितिसँग हामी कुराकानी गर्नेछौँ। यहाँको अवस्था यहाँहरूलाई निरन्तर हामीले देखाइरहेका छौँ झाडीहरूको अवस्थाको बारेमा, र यो विषयमा स्थानीयको पनि दायित्व हुन्छ। मेरा परिवारका सदस्य यानि कि छोराछोरीहरू कस्तो अवस्थामा पढिरहेका छन् भन्ने कुराहरू पनि उहाँहरूले हेर्न जरुरी हुन्छ। पक्कै पनि यहाँको अवस्था हामीले निरन्तर देखाइरहेका छौँ। अब भने यो बाहिरी संरचना कस्तो छ, यहाँको अवस्था कस्तो छ भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी गराउँछौँ।
यताबाट प्रवेश भएको
के छ यता चाहिँ
यता नि स्कुल पढ्ने ठाउँ यता।
यहाँ मिस ए
सिस्नोले पोल्दैन बच्चाहरूलाई, सिस्नोले पोल्दैन हिँड्दाखेरि त्यो त त्यो सानो बच्चाले सिस्नोले पोल्यो भने त एलर्जी भएर तपाईँको फोका उठ्छ तपाईँको यहाँ। हेरेर माथि गएर त्यो फाइनल अस्तिको उयो सार्वजनिक गर्नलाई भनेर चाहिँ हाम्रो हामी बोल्छु भन्नुभएको छ होइन।
हामीले चाहिँ वडा अध्यक्षज्यूलाई सोधिरहेका थियौँ यहाँको विषयमा, यो किन यो बनाइयो, विद्यार्थीहरू बढेका कारणले गर्दा यो टिनको यो स्कुल जुन चाहिँ यो तपाईँले हेरिरहनु भएको छ टहरा छ, टहरा किन बनाइयो भनिसकेपछि उहाँले चाहिँ यो भूकम्पपछि यी स्कुलका यी भवनहरू चर्किएको अवस्थामा भएको कारणले गर्दा यहाँ चाहिँ हामीले खतराबाट बचाउनका लागि सहायता लिएर बनाइएको हो भनेर भन्नुभएको छ। पक्कै पनि यहाँ हेरिरहनु भएको छ र भवन बनिरहेको छ। भवनमा लापरवाही भएको कारणले निरन्तर हामीले चाहिँ पहल गरिरहेका छौँ भन्ने कुरा भयो। र यहाँको अवस्था पनि यहाँले हेरिरहनु भएको छ। आज शुक्रबार फ्राइडे, म्याक्सिमम् स्कुलहरूमा शुक्रबारको दिन सरसफाइ सुरु हुन्छ। सकेको विद्यार्थीहरूलाई त्यो दिन सरसफाइका लागि तयारी गरिन्छ। यहाँ पनि यो ठ्याक्कै यहाँ कुचो नलगाएको लगायत फोहोरहरू नटिपिएको अवस्थामा हामीले देखिरहेका छौँ। यो के हो?
वासुदेव अर्याल।
हो, वासुदेव अर्याल हो, क्लास 7 मा पढ्नुहुन्छ हो। टिफिन टाइम हो। कति बजेदेखि कति बजीसम्म हुन्छ? 2:30 सम्म हुन्छ। पढ्न मजा आउँछ नि है, पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ हो। के के बन्ने इच्छा छ पढेर? के के बन्ने इच्छा छ भन्नु त? लजाउनु भयो, लाज मान्नु हुँदैन नि है। हाम्रो देशको महिला राष्ट्रपति भएको थाहा छ कि छैन? अनि यसरी लजाएर हुन्छ त? अनि हो, नानुहरू त होइन होला, क्लास 8 को होइन होला, नानुहरू त होइन होला हो। अनि के नाम नानुको भन्नु त?
सबिना आचार्य।
हजुर, सबिना आचार्य हो।
सबिना आचार्य।
ल है त, राम्रोसँग पढ्नुपर्छ है बाबु चाहिँ है। के बन्ने इच्छा छ बाबुको चाहिँ?
हजुर, मेरो
के बन्ने इच्छा छ? है
यो सम्बन्धित निकायमा चाहिँ सम्बन्धित निकायमा कुरो गएपछि अब केही होइन, सबभन्दा जे जे भए पनि यो स्कुलमा संरचनाको गर्दा यो सबै बिग्रिला हो। मेरो भनाइ चाहिँ यो है। हजुरहरूको मूल्याङ्कन के छ त्यही गर्नु होला। मैले चाहिँ त्यो देखेँ, सबै मिल्छ।
नवीन
यो भवन ट्रकको बन्यो भने सब मिल्छ, सबै खानाखुना सबै भत्काएर
होइन, सबभन्दा अहिले त अब यो बन्ने
पानी आएन हिजो,
हो।
कुराहरू टुटपुट यसमा तपाईँहरू भन्दा पनि हामीले त अब हजुरको यथावत सबभन्दा यो सरसफाइका कुराहरू मात्रै अलिकति कमजोरी
यसमा चाहिँ प्रेसर गरिदिनु होला।
सरसफाइ तपाईँको यो धाराको हालत यस्तो छ।
यसमा चाहिँ 100%।
हिजो हामी आउँदाखेरि यो पानी आएकै छैन, अहिले पनि बन्द भइसक्यो।
र हजुरको शुभ नाम के भन्नुभयो?
यो मेरो नवीन थापा यहीँको स्थानीय हामी।
नवीन थापा, स्थानीय। हजुर, जस्तो
हजुर, यहाँ धारामा पानी आएको पनि छैन। तपाईँको टोइलेटको हालत हेर्नु, यो फोहोरको व्यवस्थापन केही पनि छैन। तपाईँको हेर्नु, अब उता देखाउँदाखेरि उता यस्तो रडहरू त्यो चुच्चो चुच्चो परेर यता भइराखेको छ सबै बुढा।
त्यो अब सबै मिलेर गर्नुपर्छ।
पानी आउँथेन?
पानी आउँदैन, पानी आउँदैन त्यहाँ,
ए बाबुहरू, पानी कतिको आउँथ्यो यहाँ? आउँछ कि आउँदैन निरन्तर? पानी पिउन पाउनुहुन्छ?
छैन छैन, निरन्तर छैन सर, एकदम ऊ यो पानीबाट
आउँदैन? ए ए ए
पानी छैन।
बोक्नुपर्छ।
अनि पानी प्यास लाग्यो भने
पानी विद्यार्थी पानी खान
ल्याउँछ ल्याउँछ
कहाँबाट पिउनुहुन्छ?
तल खोलामै धारा छ,
ल्याउँछ, हाम्रो
खोलामै?
खोला पारी
पिएनले ल्याएर दिन्छ होइन, आउँदैन, निरन्तर आउँदैन।
खोला पारी छ।
यहीँ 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 पिउनुहुन्छ कि तपाईँ तल गएर पिउनुहुन्छ?
भन
यहाँ अहिले भर्खर आज हिजो अलिअलि आएको थियो, आज मात्र हो।
होइन, उहाँले सोधेको कुरा के यहीँ पिउँछ कि तिमीहरू तल जान्छौ खाना भने के यहाँ ल्याइदिन्छ कि ल्याउँदैन?
आज मात्रै हो आएको?
तलै
अफिसमा
तलै हो।
तलै जानुहुन्छ?
अफिसमा ल्याउँदैन,
अफिसमा त कसरी पुऱ्याउँछ यत्रोजनालाई त?
माग्न जान्छ नि त, ल्याउ भनेर हामी बच्चा माग्छ, त्यो पनि सिस्टम छ।
भनेपछि यहाँहरूले यो सबैजना खोलामा जानुहुन्छ है? हो,
कोही अफिसकै पानी खान्छ,
कोही तल जान्छ? डराएर त भन्नुभयो होइन नि?
होइन,
हो, अफिसमा खानुहुन्छ कतिले, कति तल जानुहुन्छ? तल किन जानुहुन्छ? तल त टाढा छ, स्कुल छोड्दैन त्यो समयमा, क्लास छोड्दैन?
कोही बेला ठुलो हाटियामा मात्र हो।
टोइलेटको भित्र देखाउनु त यस्तो नाजुक छ सर, हेर्नुहोस् त, यस्तो नाजुक छ भित्र।
हुन्छ जस्तो छ म खोलिदिन्छु नभए यो अलिक सुध्रोस् भन्ने पनि मेरो चाहना है सर। ल
अब यतापट्टि देखाउनु, यतापट्टि यस्तो खतम छ, एकछिन मास्क लगाएर भए पनि जानु होला सर।
ल नभए यहाँबाट हान्नु न हजुर, यहाँ आउनुहोस्, जस्तो छ त्यस्तो देखाइदिनुहोस् नपर्ने, किनभने सुध्रोस् भन्ने चाहना हो सर मेरो, सुध्रोस् भन्ने सुध्रिनुपर्छ,
कहाँ गएर खिचेर आउनु बादमै गर्नु होइन, ठिक छ।
यस्तो छ, यस्तो जमाएको छ हेर्नु, यो कसरी बस्छ यता?
गल्ती कमजोर छ भने सुधार्नुपर्छ भन्ने चाहना हो। त्यस कारणले सबै सर्लङ्ग बनाइदिनुहोस्, जे छ त्यो देखाइदिनुहोस्, त्यसको प्रक्रिया कसले गलत गरेको छ भन्ने कुरो बुझ्दै जान्छ होइन सर। कारवाही त पछि हुने हो नि त, मैले गरेको छु म पनि गर्नु
तपाईँले हो कारवाही गर्ने त यो वडाकालाई।
स्वाभाविक कुरो हो, मभन्दा राजा भइदिएपछि के गर्नु सर, त्यो जानु परेको मभन्दा राजा भइदिएपछि मलाई पनि उहाँहरूले पनि बनाएको हो। ल ल सर यहाँ फेरि।
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ यहाँ रहेका विद्यार्थीहरूको गुनासो। यहाँ पानी आउँदैन, हामी पानी पिउनका लागि खोलासम्म जानुपर्छ। यहाँको टोयलेट हेरिसक्नु भएको छ, टोयलेटको अवस्था भित्र छिर्न नसक्ने अवस्था छ, यति धेरै दुर्गन्ध छ। एक त टोयलेट जमेर त्यहाँ भित्र गएर टोयलेट गर्न सक्ने अवस्था छैन। यहाँका छरछिमेकीको बाढीको छेउछाउमा गएर यहाँका विद्यार्थीहरूले टोयलेट गर्नुपर्ने अवस्था छ भने अब यहाँले बुझिसक्नु भएको छ। पक्कै पनि यो विषयमा सम्बन्धित निकायको ध्यान जाओस्, जिल्ला शिक्षा कार्यालयको पनि ध्यान जाओस् र निरन्तर हामीले यहाँको फलोअप रिपोर्टिङ गरिरहेका छौँ। यतिले मात्रै पुग्दैन, अझ पनि हामीले यहाँका विभिन्न लापरवाहीका विषयमा भण्डाफोर गर्नेछौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।